रेछुङपाले फेरि सोध्नुभयो, हे गुरुरत्न, तपाईले सुरुमा कहाँ तपस्या र योगको साधना गर्नुभयो? त्यसपछि मिलारेपाले भन्नुभयो, भोलिपल्ट मेरो शिक्षकको छोरोले मलाई एक थैला पिठो र नौनी चिज र केही अरू सामग्रीहरू ल्याइदियो र मलाई दिँदै भन्यो, एकान्त गुफामा बसेर अभ्यास गर्दा खानको लागि मैले यी चिजहरू तपाईलाई ल्याइदिएको छु। कृपया हामीलाई पनि तपाईको प्रार्थनामा सम्मिलित गरिदिनुहोस्। यी सबै सामग्रीहरू बोकी म अभ्यास गर्नको लागि मेरै घर पछाडि डाँडामा रहेको एउटा राम्रो गुफातिर गएँ र मैले ती खानेकुरा अलि अलि मात्र खाने गर्थेँ। त्यसले गर्दा म दुब्लाउँदै जान थालेँ। तैपनि त्यही खानेकुराले केही महिनासम्म धानेर निकै मेहनत गरी अभ्यास गरेँ। तर खाना सबै सकिएपछि धेरै दिनसम्म केही नखाइकन अभ्यास गर्न सकिन्न जस्तो लाग्यो र मैले विचार गरेँ, खोइ यसरी त भएन, बरु माथि डाँडामा गएर गोठालाहरूसँग नौनी चिज र केही अरू खानेकुराहरू तथा तल उपत्यकामा गएर किसानहरूबाट केही अन्न र पिठो भिक्षा स्वरूप मागेर ल्याउनु पर्यो। यसरी भोकले छटपटाउनु त पर्ने छैन, त्यसपछि मेरो साधनामा पनि बाधा पर्ने छैन भनेर यसरी स्वामी जेजुन मिलारेपाले सोच्नुभयो। त्यसपश्चात भिक्षा माग्न म गोठालाहरू कहाँ गएँ। त्यहाँ गोठालाहरू पाल टाँगेर बसिरहेका थिए। एउटा पालको ढोकाको छेउमा पुगी मैले मलाई भिक्षा दिनुहोस् भनी याचना गरेँ। तर दुर्भाग्यवश त्यो पाल त मेरै फुपूको रहेछ, जुन कुरा मलाई थाहा थिएन। मेरी फुपूले मलाई देख्ने बित्तिकै चिनिहालिन्। रिसको झोंकले उनले आफ्ना बाँधेका कुकुरहरू छोडिदिन्। मैले लट्ठीले घोच्दै ढुङ्गाले हिर्काउँदै ती कुकुरहरूबाट आफूलाई बचाउन खोजे। त्यसपछि फुपू आफै पाल टाँगेको खम्बा उखेलेर हातमा लिई बेसरी चिच्याउँदै बाहिर निस्किन्। त कुलको कलङ्क, आफ्नै कुलको नाक काटे छैन तैले, आफ्नै गाउँ सखा पारे छैन, त किन यहाँ आइस? हेर कस्तो छोरो पाएछन् त्यस्ता भलाद्मी पिताले। यस्तो सराप्दै उनले मलाई बेसरी कुट्नसम्म कुटिन्। म आत्तिएर भाग्न खोजे, तर भोकले दुब्लाएको कारणले राम्ररी हिँड्न पनि सकिन र ढुङ्गामा ठेस लागेर म एउटा खोलामा घोप्टो पर्ने गरी बुङ्ग पछारिन पुगेछु। मलाई त त्यही मरेला झैँ अनुभव भयो, तैपनि मेरी फुपूले भने मलाई सरापी नै रहिन्। त्यसपछि मैले सकि नसकी आफ्नो खुट्टामा उभिन खोजे र लौरो टेकी मैले उनलाई यो गीत गाएर सुनाएँ। हे कारुणिक मार्पा गुरु, तपाईको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्छु। क्याङ्गाचाको पापी देशमा हामी आमा र छोराछोरीलाई आफ्नै आफन्तले दुःख दिए, आफन्तहरूले दुःख दिए। लट्ठीले केराउ यताउता छरिदिए जस्तै हामीलाई यताउता छरिन बाध्य पारे। हे काका र फुपू, एकचोटि सोच्नुहोस्, हामीलाई यसरी छरिन बाध्य पार्ने तपाईहरू नै होइन? म दिन टाढा टाढा भौतारिँदै थिएँ र यता मेरी आमा दरिद्रता र दुःख रूपी तीखो तरबारको घाउले बित्नु भएछ। मेरी आमा र बहिनीको अगाध स्नेहले तानिएर म यस मातृभूमिको बन्द नगरमा फर्केँ, तर मेरी प्यारी आमाको त मृत्यु भइसकेको रहेछ तथा मेरी दुखी बहिनी कता कता भौतारिँदैछ होली। कस्तो कठोर एवं असहाय दुःख र सन्तापले मेरो मन क्षत विक्षत भएको छ। आमा र सन्तानको यो तीव्र दुःख त छँदैछ। हे काका फुपू हो, के तपाईहरूले नै हामीलाई सक्दो यातना दिने षड्यन्त्र रच्नु भएको होइन? तैपनि यही असहाय दुःखले गर्दा नै म सद्धर्ममा लाग्न प्रेरित भएँ। सबैबाट आफैले टाढा राखी पहाड पर्वतका गुफाहरूमा साधना गर्दा गर्दै म खानाको अभावले छटपटे। भिक्षा मागेर भए पनि शरीरलाई धान्नु पर्यो भनेर म भिक्षा माग्न बाहिर आएँ। तर वाल्मीकिद्वारको अगाडि मर्न लागेको कुनै किरा जस्तै मैले आफैलाई फुपूको दैलोमा पुर्याएछु। मलाई स्वागत गर्न फुपूले कुकुर छोडिदिनु भयो। आफ्नो कमजोर शरीरको बावजुद मैले लडेँ। फुपूका सराप, अपशब्द र कटु वचनले मेरो मुटु नै छिया छिया पार्ने गरी पीडा दियो। त्यसमाथि पनि पालको लट्ठी लिएर मलाई तपाईले तीव्र यातना र कष्ट दिएर कुट्नुसम्म कुट्नुभयो। झन्डै मैले आफ्नो अमूल्य ज्यान गुमाउन लागेको। म पनि क्रोधित हुन सक्थेँ, तर म गुरुको उपदेशको पालना गर्दैछु। फुपू, आफ्नो क्रोध सबै त्यागिदिनुहोस्, मलाई गुजाराको लागि भिक्षा दिनुहोस्। हे दया निधान मार्पा गुरु, हजुरको शिष्यलाई आशिष दिनुहोस् र उसको क्रोधलाई शान्त पारिदिनुहोस् भन्नुभएर यसरी स्वामी जेजुन मिलारेपाले गाथा गाउनुभयो। र त्यसपश्चात फेरि मिलारेपाले यसरी सुनाउँदै हुनुहुन्छ रेछुङपालाई, मैले गाएको यस मैत्रीपूर्ण विलापले भरिएको गीतले भाव विह्वल भई। मेरो फुपूको पछाडि उभिरहेकी केटी रोइरहेकी थिइन्। यसले गर्दा मेरी फुपू पनि लज्जित भएर ती केटीको साथमा पालभित्र गइन्। एकछिनपछि त्यो केटीलाई केही नौनी र केही धुलो पिठो पारिएको नौनी र पनिर मिलाएर बनाएको एक खाद्य विशेष थुत भन्छ जुन दिएर म कहाँ पठाइदिएँ। त्यसपछि म अन्य पालहरूमा पनि भिक्षा माग्न गएँ। मैले कसैलाई चिन्दिनथे, तर सबैले मलाई चिन्थे। सबैले मलाई उत्सुकतापूर्वक हेरेर उदार हृदयले दान दिए। तत्पश्चात म तुरुन्त त्यो ठाउँ छाडेर गएँ। मलाई देखेपछि मेरो काकाले पनि फुपूले जस्तै व्यवहार गर्नेछ भन्ने कुरो मलाई थाहा थियो। त्यसैले मैले मनमा नै सोचेँ। मैले मनमा नै सोचेँ कि यतातिर नजानु नै बेस, तर क्याङ्गाचा उपत्यकाका किसानहरूको घर दैलोमा भिक्षा माग्दै माग्दै म त्यही काका बसिरहेको घरमै पुगेछु। म हेर्दाखेरि जीर्ण जिउँदो लास जस्तै देखिन्थे, तैपनि मेरो काकाले पनि मलाई चिनेर बेसरी कराए। हे, मैले तँलाई नै खोज्दै थिएँ। अनि उनले ममाथि आघात ढुङ्गा प्रहार गरे र त्यसले मलाई झन्डै लागेको थियो र मैले पनि काकालाई चिनिहालेँ र बेतोडले भाग्न खोजेँ। उनले आफ्नो भयभरको बल लगाएर मलाई ढुङ्गाले हिर्काए र म दौडिरहेँ। त्यसपछि उनी धनुषवान दिएन गए। विश्वासघाती कुलको कलङ्क आफ्नो गाउँ सखा पारिदिइस् होइन तैँले भनेर यसरी बेसरी चिच्याएर उनले गाउँलेहरूलाई डाके र हाम्रो शत्रु फेला पर्यो, छिट्टो यहाँ आओ भनेर यसरी कराउँदै उनले म माथि बाण प्रहार गरे। केही गाउँलेहरू पनि एउटा दुईटा ढुङ्गा म माथि वर्षाउन थाले र मैले पनि उनीहरूलाई कालो विद्याको धम्की दिएर तर्साउने निर्णय गरे, किनकि मेरो विगतको व्यवहारको प्रत्युत्तरमा उनीहरूले अनिष्ट गर्लान् भन्ने ममा डर थियो। म ठूलो स्वरले कराएँ, पिता कग्यु परम्पराको गुरु हो, हे लोकपाल, यहाँ सद्धर्ममा लागेको एक साधुमाथि आक्रमण हुँदैछ, मलाई रक्षा गर। अनि गाउँलेहरूलाई मैले भने, म मरिहाले पनि मेरा धर्मपालहरू मर्ने छैनन्, विचार गर है। त्यसपछि उनीहरू भयभीत भएर मेरो काकालाई समातेर लगे र मलाई सताउन छोडे। ढुङ्गा फ्याँकेकाहरूले पनि माफी मागे। हरेकले केही न केही भिक्षा स्वरूप दिए, तर मेरो काकाले भने मलाई केही दिन मानेनन्। म त्यस ठाउँमा बसे भने उनीहरूको रिस अझ चर्को हुन्छ भन्ने विचारले मेरो मनमा आयो। तसर्थ मैले त्यो ठाउँ नै छाडेर जाने निधो गरेँ। बेलुकी सपनामा मैले यदि म त्यहाँ केही दिन बसे भने राम्रै लक्षण हुनेछ भन्ने सङ्केत पाएँ। त्यसैले म त्यही ठाउँमा नै रहेँ र जेसेले म गाउँमा आएको छु भन्ने खबर सुनेपछि केही खानेकुरो र छ्याङ लिएर मलाई भेट्न आइन्। त्यसपछि मलाई अँगालो हालेर उनी बेसरी रोइन् र उनले मलाई मेरी आमाको कसरी मृत्यु भयो र कसरी मेरी बहिनी बेघर र बेसहारा भई हिँड्न बाध्य भई इत्यादि सबै कुरा सविस्तार सुनाइन्। दुःखले भावविह्वल भएर मैले पनि आँसु बगाएँ। त्यसपछि मैले उनलाई भने, यति समय बितिसक्दा पनि तिमीले किन विवाह गरेनौ? र उनले जवाब दिइन्, जेसेले जवाब दिइन्, के गर्ने, मानिसहरू सबै तिम्रो कुलदेवतादेखि यति डराउँछन् कि कसैले पनि मेरो हात माग्ने साहसै गर्न सकेको छैन। यदि कसैले विवाहको प्रस्तावै राख्न आए पनि मैले स्वीकार गरेर पठाउँथे। तिमीले धर्म अँगालेको कुरा त अचम्मै भयो। अब मेरो घर र खेतलाई के गर्ने विचार छ? र मैले उनलाई उनको आशयले राम्ररी बुझेर मनै सोचे, मेरो गुरु मार्पा लोचावाको कृपाले गर्दा मैले सांसारिक जीवनलाई सर्वथा परित्याग गरी शुद्ध धार्मिक जीवन अँगालिसकेको छु। धार्मिक दृष्टिकोणले म उसको लागि प्रार्थना गरिदिन सक्छु, तर लौकिक दृष्टिकोणले उसको शङ्का निवारण गर्न केही कुरा त भन्नै पर्यो भन्ने विचार मनमा लिई मैले उसलाई भने, केही गरी मेरी बहिनी यहाँ आइपुगी भने यी सबै उसैलाई दिनु। ऊ यहाँ नआएसम्म यी सब सम्पत्ति तिमीले नै भोग चलन गरिराख्नु। मेरी बहिनीको पनि मृत्यु भइसकेको रहेछ भने सबै तिमीले नै लिनु। त्यसपछि जेसेले किन तिमी ती सम्पत्ति चाहन्नौ भनेर सोधिन् र मैले पनि यसरी जवाब दिएँ भनेर जुन स्वामी जेत्सुन मिलारेपाले भन्नुभएको छ। जसरी पंक्षी र मुसाले आफ्नो आहार जुटाउँछ, त्यसरी नै जहाँबाट खोजेर भए पनि आफूलाई केही आहार जुटाएर गुजारा चलाउला। त्यसैले मलाई यो जग्गाको आवश्यकता छैन। मेरो वासस्थान नै रित्तो गुफा हो। त्यसैले मलाई घर पनि चाहिँदैन। मानिस यो संसारकै स्वामी भए पनि मर्ने बेला त उसले सबै थोक छोडी रित्तै हात जानुपर्छ। अहिले नै सबै थोक त्यागिदियो भने कमसेकम खुसी साथ त मर्न पाइन्छ। यो र अर्को जुनीमा पनि उसले सुख त पाउँछ। त्यसैले सांसारिक व्यक्तिहरूले बिताउने जीवनभन्दा मेरो जीवन बिल्कुलै अलग र भिन्न छ। त्यसैले मलाई सांसारिक अर्थले नहेर्नु भनेर स्वामी जेत्सुन मिलारेपाले जेसेलाई भन्नुभयो र जेसेले यसरी जवाब दिइन्, त्यसो भए तिम्रो अभ्यास अरू धार्मिक मानिसहरूको अभ्यासको ठिक विपरीत पो रहेछ त। र मैले भने, स्वामी मिलारेपाले भन्नुभयो, हेर, पहिलो कुरा त सांसारिक उद्देश्य मात्र पन्छ्याउने मानिसहरू केही धार्मिक ग्रन्थहरू पढेर आफूलाई धार्मिक व्यक्ति भन्दै हिँड्छन्। उनीहरू साम्प्रदायिक भावनाले ग्रसित भएर आफ्नो सम्प्रदायको विजयमा र अरू सम्प्रदायको पराजयमा आनन्दित हुन्छन्। धर्मको नाममा उनीहरूले सक्दो नाम र सम्पत्ति प्रशस्त कमाउँछन्, तैपनि धर्मको कुरा गरेर पहेँलो चिबर लगाएर हिँड्छन्। म त्यस्ता व्यक्तिबाट परै रहन्छु र सधैँ रहनेछु। तर जो व्यक्तिको मन र अभ्यासमा कपट लुकेको हुँदैन, आफू भिन्न सम्प्रदायताको भए तापनि आफ्नो लक्ष्य र सिद्धान्त माथि बताए जस्तै खालको हुँदैन, म ती व्यक्तिको साथमा छु। म त्यसको विरुद्धमा कसरी हुन सक्छु र? म त ती व्यक्तिहरूको विरोध गर्छु जसले धर्मको सारलाई अनुगमन गर्दैनन् भनेर भन्नुभयो। र त्यसपछि जेसीले भनिन्, मैले तिमी जस्तो साधक त देखेकै थिएनन्। तिमी त एउटा माग्ने भन्दा गए गुज्रेको देखिन्छौ। यो कस्तो परम्पराको महायान हो भनेर सोद्धा स्वामी मिलारेपाले यसरी भन्नुहुन्छ, हेर, यही नै महायानको सबैभन्दा ठूलो पक्ष हो। यसले अष्टलोक धर्महरूलाई हावामा फालेर यही जुनीमा बोधि लाभ गराउँछ। म त्यही सम्प्रदायको हुँ। र जेसीले जवाब दिइन्, तिमीले भने जस्तै नै तिम्रो र उनीहरूको मार्ग बिल्कुल अलग अलग रहेछ। एउटा त गलत हुनै पर्छ। दुईटै मार्ग उत्तिकै सत्य छन् भने पनि म तिम्रो भन्दा उनीहरूकै मार्ग रोज्छु। र त्यस पश्चात मिलारेपाले यसरी जवाब दिनुहुन्छ, तिमी संसारिक व्यक्तिहरूले जे चाहन्छौ त्यो मलाई मन पर्दैन। मेरै मार्ग अनुसरण गरिरहेका कासाय चिवरधारी भिक्षुले पनि आफूलाई यी अष्टलोक धर्मबाट पूर्ण रूपले मुक्त गर्न सकेको जस्तो देखिँदैनन्। यदि उनीहरू मुक्त भइहाले भने पनि बोधि प्राप्तिमा उनीहरूलाई लाग्ने समय र मलाई लाग्ने समय धेरै नै अन्तर हुनेछ। तिमीले यो कुरा बुझ्दैनौ। यदि बुझ्न सक्छौ भने धर्मको अभ्यास गर, होइन भने ठिकै छ, जसरी बाँचिरहेकै छौ त्यसरी नै जीवन बिताइराख। मेरो सम्पत्ति पनि तिमी आफैले राख। र जेसीले यसरी जवाब दिए, मलाई तिम्रो घर या तिम्रो जग्गा चाहिँदैन, तिम्रो बहिनीलाई देऊ ती सबै। म पनि धर्मका अभ्यास गर्नेछु, तर म तिम्रो जस्तो मार्ग अँगाल्न भने सक्दिनँ। यति भन्दै ऊ सरासर गइन्। र जेजुन मिलारेपा फेरि भन्नुहुन्छ, मलाई अब घर र खेतको खाँचो रहेन भन्ने कुरा मेरो फुपूले पनि थाहा पाइन्। केही दिन बितिसकेपछि उनले विचार गरिन्। उसले आफ्नो गुरुको आज्ञा अनुसार धर्मको अभ्यास गर्छु भनेको थियो। कसले भन्दा स्वामी जेचुन मिलारेपाले। खोइ त्यो खेत आफूले पाउन सक्छु कि गएर मागेर हेर्नु पर्यो भनेर चाहिँ फुपूले, स्वामी जेचुन मिलारेपाको फुपूले सोच्नुभयो। त्यसपछि जौको पिठो, छ्याङ र केही सुकुटी मासु लिएर उनी मलाई भेट्न आइन् र भनिन्, जेचुन मिलारेपालाई भेट्न जानुभयो र भनिन्, अस्ति मैले तिमीसित मूर्खतावश नराम्रो व्यवहार गर्न पुगेँ, मलाई माफी गरिदेऊ है। अब तिम्रो खेत म नै जोतिदिउँला र तिमीलाई समय समयमा अन्नहरू ल्याइ पुर्याइदिउँला हुन्न। र त्यसपछि मैले जवाब दिएँ, स्वामी जेचुन मिलारेपाले, ठिकै छ फुपू, हरेक महिना मलाई एक खल करिब 20 बराबर पिठो ल्याइदिनुहोस् र अरू बाँकी चाहिँ तपाईँ आफैले राख्नुहोस्। र फुपूले जवाब दिइन्, हुन्छ, त्यस्तै नै गर्नेछु। 2 महिनासम्म त उनले सम्झौता बमोजिम नै जौको पिठो ल्याइदिइन्। त्यसपछि उनी मलाई भेट्न एकचोटि मात्र आइन् र भनिन्, यदि मैले तिम्रो खेतमा हलो जोते भने तिम्रा कुल देवताहरूले हामी माथि मन्त्र फुकिदिन्छन् भनेर मानिसहरू भन्दछन्। तिमीले त त्यसो हुन दिन्नौ होला नि, हैन भतिजा? र मैले जवाब दिएँ, स्वामी जेचुन मिलारेपाले जवाब दिनुहुन्छ, तिनीहरूले अब किन त्यसो गर्लान् र? किनकि तपाईँले खेत जोतेर त्यसमा फलेको अन्न मलाई पनि ल्याइदिनुहुन्छ, त्यो त हामी दुवैको भलाइ हुने काम हो नि। र फुपूले त्यसो भए ठिकै छ भतिजा, यदि तिमीलाई केही फरक नपर्ने भए तिमीले एउटा शपथ लिइदिएको खण्डमा मेरो मनमा शान्ति मिल्यो। अनि के गर्न खोज्दैछिन् भन्ने कुरा मैले थाहै पाउन सकिनँ। तैपनि अरूलाई खुसी पार्नु धर्म नै हो भनेर मैले शपथ लिइदिएँ र त्यसपछि उनी खुसी भएर घर फर्किन् र मैले ठूलो शक्ति लगाएर एकाग्रताका साथ भावना गर्न खोजेँ, तर चण्डालीको न्यानो तथा सुखद उष्मा अनुभूति जे गरे पनि पाउनै सकेन। अब के गर्ने भनेर सोच्दा सोच्दै म भुसुक्क निदाउन पुगेछु र यस्तो सपना देखेँ। म मेरो जग्गाको डिलमा बसी हलो जोत्दै थिएँ। माटो निकै कडा भएकोले मलाई हलो जोत्नै छाडिदिउँ कि जस्तो लाग्यो। त्यस बखत परमपूज्य मार्पा गुरु आकाशमा देखा पर्नुभयो र मलाई भन्नुभयो, हे पुत्र, तिम्रो आफ्नो इच्छा शक्तिलाई मजबुत पार, साहस पैदा गरेर काम गर। तिमीले जस्तोसुकै कडा जमिनमा पनि हलो जोत्न सक्नेछौ। त्यसपछि मार्पा गुरु आफैले मलाई मार्गदर्शन गर्नुभयो। अन्तत म खेत जोत्न सफल भए। तुरुन्तै त्यस खेतमा प्रचुर मात्रामा बालीको उब्जनी भयो। म खुसीले विभोर भई बिउजेँ र मैले सोचेँ, सपनामा मनका लुकेर बसिरहेको विचारको प्रक्षेपण मात्र हो। त्यसैले मूर्खले पनि यसलाई वास्तविकताको रूपमा लिँदैनन्। म त मूर्खहरूभन्दा पनि मूर्ख रहेछु। तैपनि यदि मैले मन लगाएर प्रयत्नपूर्वक भावना गरेँ भने भित्री ज्ञान हासिल गरेर छाड्नेछु भन्ने अर्थ त्यो सपनाबाट लगाएँ। मेरो सपनाको अर्थ स्पष्ट पार्न मैले यो गीत गाएँ भनेर स्वामी जेजुन मिलारेपाले रेछुङपालाई यतिखेर पनि भन्दै हुनुहुन्छ। र कस्तो खालको गीत गाउनुभयो त भन्दा, हे कारुणिक गुरु, तपाईलाई मेरो प्रणाम छ। यस साधकलाई एकान्तमा साधना गर्ने आशिष दिनुहोस्। म श्रद्धाको मल र जलले मौलिक रूपले विकल्प रहित चित्तरूपी खेत जोत्छु र विमल श्वेत बीज त्यसमा रोप्छु। मेरो प्रार्थनाको भयङ्कर मेघ गर्जन गुन्जिन्छ र तपाईको अधिष्ठानको वर्षा अनायासै हुन्छ। संशयविहीन चित्तरूपी गोरुहरूमा प्रज्ञा र उपायरूपी जुवा र हलो राखी र दृढतापूर्वक ध्यानलाई कहीँ पनि विक्षिप्त हुन नदिई म लगाम समात्दछु र वीर्यरूपी कोदालोले म राग, द्वेष, मोह, मद, मात्सर्य रूपी पञ्चबीजका कडा माटोका डल्लाहरू फोड्छु। म आश्रव रूपी पत्थरहरूलाई फाल्छु। सबै छल कपट रूपी झारपातहरूलाई उखेलिदिन्छु। म मुक्तिगामी कर्मफलको फसल काटी भित्राउँछु। अनुत्तम उपदेश रूपी फलले म आफ्नो भकारी भर्छु, जसमा मानसिक विकल्पको आड हुँदैन। डाकिनीहरूले भुटेको र पिसेको यही अनुत्तम अन्न नै मेरो लागि योग साधनाको आहार हो। यही हो मेरो सपनाको अर्थ। शब्दहरूले मात्र भित्री बोध हुँदैनन्, उपदेशहरूले मात्र ज्ञानको उदय हुन सक्दैनन्। बोधि प्राप्त गर्न प्रयत्नरत सबैलाई म मेहनत र लगनशीलताका ताले भावना गर्ने आग्रह गर्छु। शान्ति र वीर्यले जस्तोसुकै कठिन अवस्थाबाट पनि पार पाउन सकिन्छ। बोधि चाहने साधकहरूको अभ्यास मार्गमा कुनै पनि बाधा कठिनाइहरू नआउन्। यो गीत गाएपछि मैले सेतो घोडा दाँते पहाडमै ध्यान गर्न जाने निधो गरेँ र त्यही दिन मेरो फुपूले मलाई 3 खल जौको पिठो, एउटा पुरानो थोत्रो फाटेको भुवादार कोट र एउटा नरम सुती कपडाको वस्त्र, केही नौनी र बोसो मिश्रित छुदोर नौनी लिएर मलाई भेट्न आइन् र उनले मलाई भनिन्, तिम्रो जग्गाको मोल यही हो। यी सब चिज लिएर अन्तै कुनै ठाउँमा जाऊ जहाँ मैले तिमीलाई कहिले भेट्न नपरोस् र तिम्रो नाम पनि सुन्न नपरोस्।
मानिसहरूले थोइपागाले यत्रो दुःख दिइसकेपछि पनि अझै तिम्रो उसँग राम्रो सम्बन्ध रहेछ, उसकै सेवा गरिरहेछौ हैन? उसले हामी बाचुन्जेल या बचे खुचेका मानिसहरूलाई पनि आफ्नो कालो विद्याले मार्न सक्छ। त्यसको आगाबै हामी तिमी दुवैजनालाई मार्नेछौँ भन्ने कुरा उठाउन थालिसकेका छन्। त्यसैले तिमी अरू कुनै ठाउँमा गएर बस्नु नै बेस हुन्छ। तिमी नगए तिनीहरूले मलाई मार्ने त कुनै छैन, कारणै छैन, तर तिमीलाई चाहिँ मारिहाल्नेछन् है, यसमा कुनै शङ्का छैन। यी सब कुरा ती गाउँलेहरूले भनेका होइनन् भन्ने मलाई राम्ररी थाहा थियो र मैले विचार गरेँ, यदि म धर्मले मात्र नबाँधिएको भए मैले फेरि कालो विद्याको प्रयोग गरेर आफ्नो घर जग्गा फिर्ता लिनमा मलाई कुनै आपत्ति थिएन। मैले यस अवस्थामा कालो विद्याको प्रयोग नगर्ने शपथ त लिएको थिएन। एउटा योगीको लागि शपथ भनेको सपना वा माया बाहेक केही होइनन्। उनी फर्किनासाथ मलाई कुविद्या, कालो जादु प्रयोग गर्नमा कुनै रोकटोक त छैन, तैपनि म त्यस्तो पाप गर्दिन, किनकि यदि आफूलाई हानि नोक्सानी गर्ने व्यक्ति नै नभएपछि मैले कोसित क्षान्तिको अभ्यास गर्ने? यदि म आज राति नै मर्ने रहेछु भने त यी सब घर खेतको मलाई के काम भयो र आखिर? शान्ति नै बोधि प्राप्त गर्ने सर्वोत्तम उपाय हो भनिन्छ। मेरे फुपू मेरो सद्धर्म साधनाका उत्प्रेरक हुन्। मेरा काका र फुपूले गर्दा नै आज म मोक्ष मार्गमा उत्रिएको छु। म उनीहरूको निकै आभारी छु। यही आभार स्वरूप उनीहरूले बोधि लाभ गरून् भनेर म निरन्तर रूपले प्रार्थना गर्नेछु। यस जुनीमा यो जग्गा मात्र होइन, मेरो घर पनि उनीहरूलाई दिनेछु। त्यसपछि मेरो विचार मेरो फुपूलाई सुनाउँदै भने, बोधिको लागि साधना गरिरहेको म योगीलाई गुरुको उपदेश अनुसरण गर्नु सिवाय अरू कुनै चिजको पनि आवश्यकता छैन। मेरो यो जग्गा मात्र होइन, यो घर पनि तपाईँ नै लिनुहोस्। र त्यसपछि मैले यस्तो गीत गाएँ। हे परमपूज्य गुरु, तपाईँकै कृपाले म आज तपस्वीको जीवन बिताउँदैछु। मेरो सुख दुःख सबै तपाईँबाट लुकेको छैन। यो पुरै संसार कर्मको जालोमा अल्झिएको छ। जो जो यसमा टाँसिएर बस्छ उसले मोक्षको मूल सूत्र नै चुडाल्नेछन्। मनुष्य केवल पाप कमाउनमै व्यस्त छन्। यस्तो काम गर्नु नरकको दुःखलाई आमन्त्रण गर्नु हो। नाता कुटुम्बप्रतिको माया प्रेम प्रेतहरूको घर हो। त्यस्तो घर बनाउनु दुःखको आगोमा होमिनु हो। मनुष्यले जति धन सम्पत्ति भण्डार गर्छ सबै शत्रुहरूको सम्पत्ति बन्छ। रक्सी र चिया प्रतिको लालच विषको रस चुस्नु सरह हो। ती सब पिउनु मोक्षको मूल सूत्रलाई नै चुडाल्नु हो। फुपूले मेरो खेतको लागि मूल्य चुकाउनु भयो, त्यो उहाँको लोभ हो। त्यस खेतलाई सेवन गरे प्रेतको लोकमा जन्मिनेछ। मेरो फुपूका शब्दहरू क्रोधवश निक्लेका शब्दहरू हुन्। मैले पनि तिनी शब्दलाई प्रयोग गर्न थाले। हामीले एकअर्कालाई सखापै पार्नेछौँ। फुपू, मेरो घर र जग्गा लिनुहोस्, ती सब सम्पत्ति लिएर खुसी हुनुहोस्। मेरो धर्मप्रतिको अगाध श्रद्धाले तपाईँ दोषबाट मुक्त हुनुहुनेछ र म परमार्थ सत्यको मन्दिरतिर जाँदैछु। करुणाले अभिप्रेरित भएर म राक्षसहरूमाथि विजय प्राप्त गर्छु। सबै लाञ्छना दोषहरूलाई आकाशमा फाल्छु र म उच्च लक्ष्यतिर उन्मुख हुन्छु। हे करुणा निधान, हे गुरु।
यस ध्यानीले जङ्गलका एकान्त गुफामा बसेर साधना गरी आफ्नो जीवनलाई सार्थक पार्ने आशिष दिनुहोस्। मैले गीत गाइसकेपछि, मेरो गीत सुनिसकेपछि फुपूले भनिन्, साँच्चीको धार्मिक व्यक्ति भनेको तिमी जस्तै हुनुपर्छ भतिजा। तिम्रो गीत अत्यन्त प्रशंसनीय छ। यसरी उनी तृप्त भई फर्किन्। एकातिर यस घटनाले मर्माहत भएर म आकुल व्याकुल भएँ भने अर्कोतिर आफ्नो घर र खेतको आसक्तिबाट मुक्त भएको मलाई ठूलो राहत पनि मिल्यो। एकचोटि फेरि आफ्नै इच्छाअनुसार सेतो घोडा दाँते पहरामा गएर ध्यान गर्ने विचार आयो। मेरी फुपूले मलाई भेट्न आएको त्यो गुफामा मैले आफ्नो योग अभ्यासलाई राम्ररी सुदृढ पार्न सकेकोले त्यो गुफाको नामै मैले जग गुफा अथवा काङछुक फुक भनेर राखिदिएँ। भोलिपल्ट बिहान सबेरै मेरी फुपूले घर जग्गाको मूल्य भुक्तानी स्वरूप ल्याइदिएका सरसामग्री र पहिलेका बचेखुचेका केही सामानहरू लिएर कसैले थाहा नपाउने गरी म सेतो घोडा दाँते पहराको गुफामा गएँ र त्यही रमणीय गुफामा एउटा सानो बिछौना बिछ्याएर ध्यान गर्न बसेँ। त्यसपछि मैले त्यो मानिसहरू बसेको कोलाहलपूर्ण ठाउँमा नओर्लने दृढ प्रतिज्ञा गरेँ। मैले अभिसमय बोध नगरेसम्म यस बिरानो पर्वतको एकान्त गुफामा ध्यान गर्दा गर्दै भोकले छटपटेर मर्नै पर्ने परे पनि तल ओर्लेर भिक्षा दान र श्रद्धा दान मागेर खाँदिन। चिसोले मर्नै परे पनि म तल ओर्लेर अङ्ग ढाक्न लुगाफाटा माग्दिन। दुःख र कष्टले मर्नै परे पनि म तल ओर्लेर सुख भोग गर्ने छैन। रोग व्याधिले मर्नै परे पनि म तल ओर्लेर औषधि खोज्दिन। आफ्नो काया वाका र चित्तमा कुनै विक्षेप नल्याइकन म बोधि प्राप्तिको लागि साधना गर्नेछु। हे गुरु, हे इष्टदेव देवता, मलाई अधिष्ठान दिनुहोस् ताकि मैले यी सबै प्राणिदानहरूलाई मूर्त रूप दिन सकूँ। डाकिनी र धर्मपालहरूले आफ्नो चार्यबलले मलाई टेवा प्रदान गरून्। अरूले गरेका प्राणिधान तोडेर बोधिको साधनालाई त्याग्नु भन्दा मर्नु नै जाति। हे धर्मपालगण, मैले प्राणिधान तोडेमा मेरो जीवनको तुरुन्तै नाश होस्। हे गुरु, हे इष्टदेवता, मलाई आशीर्वाद दिनुहोस् कि अर्को जुनीमा पनि मैले मनुष्य नै भएर मेरो धर्मसित समागम होस् र बोधिको लागि साधना गर्न सकूँ। यस्तो प्राणिधान गरिसकेपछि मैले प्रतिज्ञा र प्रार्थनाहरूको गाथा गाएँ। हे परमपूज्य नारोपा पुत्र, यस साधुलाई एकान्त गुफामा बसेर मुक्ति मार्गमा डटेर लाग्न अधिष्ठान दिनुहोस्। विक्षेपकारी मारहरूको शक्तिबाट मलाई रक्षा गर्नुहोस् र मेरो ध्यानको गहिराईलाई अझ बढाइदिनुहोस्। चिन्तन शून्य समथको तलाउमा मात्र डुबेर विपश्यनाको पुष्प म भित्र पलाओस्। प्रपञ्च र चञ्चलताको युक्त चित्त उत्पन्न नहोस्। प्रपञ्च रहित अवस्थाको पत्रदल म भित्र उत्पन्न होस्। यस गुफामा मलाई मानसिक क्लेशले नसताउन्। अनुभूति एवं अभिसमय रूपी फल म भित्र पाकुन्। मार र तिनका गणले मलाई नसताउन्। मेरो मनमा परमार्थ ज्ञानको उदय होस्। उपाय मार्गमा अलिकति पनि संशय उत्पन्न नहोस्। पिता गुरुको पदचिन्ह अनुसरण गर्न सकूँ। हे कारुणिक, अक्षोभ्य स्वरूप पर्वतको गुफाको एकान्तमा यस ध्यानीले पूर्णता प्राप्त गर्न सकोस् भन्ने अधिष्ठान दिनुहोस्। यसरी प्रार्थना गरिसकेपछि त्यो बेलादेखि भुटेको जौको पिठोबाट पातलो झोल थुप्पो बनाई त्यसकै भरमा मात्र गुजारा चलाई साधना गर्न थाले। मेरो मनभित्र महामुद्रा सम्बन्धी ठोस ज्ञान जागे तापनि मेरो शरीर दुब्लाउँदै कमजोर हुँदै गइसकेकोले मैले शारीरिक वायुलाई नियन्त्रणमा राख्नै सकिनँ। चण्डालीको सुखमय उष्मा पनि अनुभव हुन छोड्यो। अत मैले तीव्र जाडोको महसुस थालेँ। त्यसपछि ठूलो एकाग्रताका साथ मैले मेरो गुरुलाई पुकारेँ। एक राति चित्तको आभास्वरमा मैले पूजा गरिरहेका थुप्रै महिलाहरूले मलाई घेरिरहेको देखेँ र उनीहरूले मलाई भने, हामीलाई मार्पा गुरुले पठाउनु भएको हो र उहाँले भन्नुभएको छ कि यदि तिमीले चण्डालीको ताप महसुस गर्न सकेनौ भने त्यो आनन्ददायक ताप तिम्रो शरीरमा उत्पन्न नभएसम्म काया वाका र चित्तगत उपायहरू प्रयोग गर्नु। त्यसपछि उनीहरूले सम्पूर्ण यन्त्र प्रदर्शन गरेर देखाए र उनीहरूले बताए बमोजिम मैले कायिक, वाचिक र मानसिक विधाका 3 अभ्यासहरू गर्न थाले। तुरुन्तै म भित्र चण्डालीको न्यानो ताप प्रसारण भयो र यसरी एक वर्ष बित्यो र एक दिन मलाई बाहिर गएर अलिकति मन बहलाउने रहर लाग्यो। म जानै आँटेको थिएँ, तर मेरो मनमा छल्यास्य आफूले गरेका ती प्राणिधानहरूको सम्झना आयो र अनि आत्मग्लानीले यो गीत गाएँ। हे मार्पा गुरु, हे साक्षात वज्रधार निर्माणकाय, यस सन्यासीलाई एकान्तमा अडेर बस्न सक्ने आशिष दिनुहोस्। हे विलक्षण पुरुष मिलारेपा, तिम्रो स्मृति स्थान र सहयोगको लागि यो गीत काम लागोस्। तिमी र पृथकजन र तिनीहरूका मिठा कुरोबाट मुक्त भइसकेको मान्छे हौ। तिमी जुन गाउँको दृश्य हेर्न यस्तो लालायित छौ, ती दृश्यहरू त शून्य छन्। बाहिरको कुनै पनि चिजहरूले तिम्रो हृदयलाई प्रभावित पार्दैनन्। प्रपञ्चयुक्त चित्तमा आनन्दित नहुनु, बरु तिम्रो मनलाई निज अवस्थामा राखिराख्नु। तिमी प्रपञ्चमा आनन्दित हुन्छौ भने केवल अकुशल विचारहरूले तिम्रो मनमा जन्म लिनेछन्। विक्षिप्त नहुनु, विक्षिप्त नहुनु, बरु स्मृति कायम गरिराख्नु। तिमी विक्षिप्त भयौ भने तिम्रो श्रद्धा सबै हावाले उडाएर लैजानेछन्। कतै नजानु, कतै नजानु, जहाँ छौ त्यहीँ बसिराख। विश्राम नल्याऊ, विश्राम नल्याऊ, मुखलाई फर्काउनु। विश्रामले तिमी व्यर्थको काममा लाग्नेछौ। ननिदाउनु, ननिदाउनु, श्रद्धालाई कायम राख। तिमी निदायौ भने पञ्चविषले तिमीलाई वशमा पार्नेछ। आफैले यसरी सचेत पारेर मैले दिनरात केही नभनी भावना गरेँ र मेरो ज्ञानको स्तरमा व्यापक वृद्धि भयो। र यस्तै किसिमले अरू 3 वर्ष पनि बिते। हरेक वर्ष एक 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 खल पिठो सकिन्थ्यो। यसरी मेरो खाना करिब करिब सकिन लागेको थियो। खानाले आफूलाई पोषित पार्न सकिन भने मेरो जीवनको अन्त्य हुनेछन्। सांसारिक मानिसहरू एक दुई स्राङ सुन पाउँदा पनि अति खुसी हुन्छन् र तिनलाई गुमाउन पर्दा अत्यन्तै दुखी हुन्छन्। यसरी हेर्ने हो भने यदि बोधि नै नपाउँदै कसैको मृत्यु हुन्छ भने त्यो दुःखसित त्यस सांसारिक दुःखको के तुलना? किनकि बोधितर्फ उन्मुख जीवन सुनै सुनले भरिएका त्रिसहस्र महासहस्र लोक धातुहरूभन्दा पनि कहाँ हो कहाँ दुर्लभ र मूल्यवान छ। म अन्यलमै परेँ, अब के गर्ने? आफ्नो प्रतिज्ञा तोड्नु भन्दा त मर्नु नै जाति भो। म तल गाउँमा जान्न, म आफ्नो प्रतिज्ञा तोड्दिन। तैपनि ममा यस्तो विचार पनि आयो, तर धर्मकै उद्देश्यको लागि भए पनि मैले केही खाएर त यो जीवन धानी राख्नु पर्यो। बरु म तल मान्छेहरूको बस्तीमा ओर्लिन्न। यसरी मेरो प्रतिज्ञा पनि तोड्दिन। त्यसपछि म सेतो पहाडाको गुफा ढाकरमा निस्केर एक दुई पाइला हिँडी अगाडि आए। न्यानो पारिलो घाम लागिरहेको थियो र त्यहीँ एउटा खोला पनि रहेछ जसको पानी उत्कृष्ट नै थियो। त्यहाँ थुप्रै सिस्नोको बोटहरू उम्रिरहेको देखेँ र त्यो खुल्ला ठाउँमा टाढा टाढाको मनोरम दृश्य देख्न सकिन्थ्यो। मैले सिस्नोका बोटहरूलाई उखेलिदिएँ। त्यही सिस्नोको भरमा मात्र मैले साधना गर्न थालेँ। न मेरो शरीर बाहिर कुनै गतिलो लुगाफाटा थियो, न त शरीरभित्र नै केही पौष्टिक आहार थियो। मेरो शरीर दुब्लाउँदै गए, हाडै हाडले मात्र बाँकी भइसक्यो। जिउभरि केवल कैला रौहरू शेष थिए। पुरै शरीर सिस्न जस्तै हरिया देखिन थालिसकेको थियो। यस्तो कठिन परिस्थितिमा मलाई गुरुले दिनुभएको बेरिएको कागजलाई सम्झे अनि त्यसलाई आफ्नो शिरमा राखेर वन्दना गरे। त्यस बेलादेखि मैले केही खाइनँ, तैपनि मेरो पेट भरेकै हुन्थ्यो र मेरो मुखभित्र खानाको स्वाद हुन्थ्यो। त्यो बेरिएको कागज खोले त्यसमा के लेखेको रहेछ हेर्न मलाई असाध्यै ठूलो रहर लाग्यो, तर त्यो खोल्ने बेला अझै भएको छैन भन्ने सङ्केत दिइसकेकोले मैले त्यसलाई नखोलो सुरक्षित नै राखेँ। त्यसपछि पनि एक वर्ष बित्यो। शिकार खोज्दा खोज्दै कुनै पनि शिकार नभेटाएका किरोङ प्रान्तका केही शिकारीहरू मेरो गुफा नेर आइपुगे। मलाई देखेर उनीहरू डराएर चिच्याउन थाले, आम्मै, यो त भूत रहेछन्। तिनीहरूलाई बोलाएर मैले म एक मनुष्य एक साधु हुँ भने। होइन, कस्तो पत्याउनै गाह्रो, उनीहरूले भने, तैपनि हेरौँ। त्यसपछि फेरि तिनीहरू फर्केर मेरो गुफामा हुत्तिएर पसे र मसित यस्तो माग गर्न थाले, तिम्रो खाना खोइ, हामीलाई देऊ, हामी तिमीलाई पछि फर्काइदिनेछौँ। यदि तिमीले दिन मानेनौ भने हामी तिमीलाई मारिदिन्छौँ। यस्ता शब्दहरूले उनीहरूले मलाई धम्की दिन खोजे र मसित यही सिस्नो बाहेक केही थिएनन्। मैले भने, मलाई छामेर हेर, केही छैन मसित, त्यसैले आफू लुटेला भन्ने डर पनि ममा छैन। मलाई उचालेर यातना दिने तिनीहरूको नियत देखेर मैले फेरि भने, यदि मसँग केही भएकै भए पनि यसरी बलजफ्ती गरी के नै लुट्न सक्छौ? ठिक छ, मलाई उचालेर हेर। उनीहरूले भने, हामी तिमीलाई लुट्न लागेका होइनौ, तिमीलाई उचालेर हामी के पाउँछौ? सायद पुण्य पाउँछौ तिमीहरूले भनेर मैले जवाब दिएँ। ल ठिक छ, त्यसो भए उचाल्छौँ हामी तिमीलाई भन्दै एकजनाले मलाई उचाल्यो र फेरि भुइँमा बजार्यो। अर्काले पनि त्यस्तै गर्यो। मेरो शरीर तप शक्तिले कठोर बनिसकेको भए तापनि मैले ठूलो पीडाको महसुस गरेँ। तप शक्तिको कठोर बनिसकेको भए तापनि ठूलो पीडाको महसुस गरेँ र तिनीहरूप्रति ममा असाध्यै गहिरो र असहाय करुणा जागृत भएर मेरा आँखाबाट झर्न लागेको आँसुको थोपालाई रोक्न सकेन। यसरी सबैले मलाई यातना दिए, तर एकजना सिकारीले मलाई केही नगरी उभिरहेको थियो र उसले भन्यो, ए पख पख, यो साँच्चीकै ज्ञानको खोजी गरिरहेको साधु महात्मा जस्तो छ। महात्मै नभए पनि यस्तो बिचरा कंगाल भइसकेको मानिसलाई यसरी क्षति पुर्याएर कुन चाहिँ पुरुषार्थ सिद्ध गर्दैछौ तिमीहरू? हामीहरू भोको हुनमा उसको त केही गल्ती छैन नि, खोइ छोडिदेऊ, उसलाई सताउन। अनि उसले मलाई भन्यो, तिमी अद्भुत योगी रहेछौ, मैले तिमीलाई केही हानि गरेको छैन, त्यसैले मलाई तिम्रो प्रार्थनाको बलले संरक्षण गर्नु है। अरूले पनि उपहास गर्दै भने, हामीले तिमीलाई उचाल्यौँ, तिमीलाई पनि संरक्षण, हामीलाई पनि संरक्षण गरिदेऊ है। एकजनाले यस्तो भन्यो, हो संरक्षण गरिहाल्छ नि, तिमीहरूले धन्दै नमान यसमा, तर भिन्न किसिमले संरक्षण गर्छ। यस्तो उपहास गर्दै मरिमरि हाँसेर तिनीहरू बाहिर निस्के र ती सिकारीहरूको यस्तो व्यवहारप्रति मैले कालो विद्या प्रयोग गर्ने विचार त गरिनँ, तर मेरा धर्मपालहरूको हातबाट उनीहरूले आफ्नो सजाय भोगे र त्यहाँको क्षेत्रीय अधिकारीले उनलाई सजाय दिएछ र उनीहरूका नेता मारिएछ र अरूका आँखा नै फुटेर अन्ध भएछन्। तर यो साधुलाई केही नगर्नुपर्ने मानिसलाई भने केही भएनछ।